दुई दुई सेट लास्ट सेट है त यो जसले जित्यो त्यसले 1 लाख हातमा पायो। पिरोले एक नम्बर खातामा जोड्न सफल भयो भने 1 लाख पिरोको हातमा हुनेछ।
हेलो नमस्ते, Good morning है सबैजनालाई।
Good morning.
आफ्टर लङ टाइम पछाडि फेरि आज बल्ल भ्लग सुरु गर्यो। आज हामी निस्किँदैछौँ, टाइम मिल्यो बल्ल, धेरै टाढा जाँदैछौँ गाइज। आज चाहिँ हामीको भिडियो नि टाइटल एन्ड थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला के कस्तो हुँदैछ भन्ने कुरा त।
घुम्न जाँदैछौँ घुम्न।
उहाँलाई घुम्न लाँदै म चाहिँ खेल्न जाँदै, अनि हामी चाहिँ खेल्न जाँदैछौँ आज। आज हामी पिरो स्पोर्ट्सदेखि हिमेजी बल खेल्न जाँदैछौँ। अब हाम्रो यात्रा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। यात्रामा हाम्रो के के हुन्छ रमाइलो। र हामी अब स्टेसन नजिकै छौँ। भिडियो चाहिँ मैले बाटोमा सुरु गरेँ गाइज होइन, तपाईँहरूलाई केही इन्फर्मेसन दिन पाएको थिइनँ। र अब अहिले बाटोमा कुरा गर्दै जानेछौँ। अहिले ढिला पनि भइसक्यो, हामी एकछिनपछि जोडिनेछौँ है त होइन।
हजुर।
ल है गाइज, स्टे ट्युन। म्याडमजी
まもなく大阪上本町、上本町です。地下鉄谷町線はお乗り換えです。左側の扉が開きます。ご注意ください。
पानी परेन।
Arriving at Osaka Uehonmachi.
यो पानी चाहिँ परिरहेको।
Station number A3.
कति माथि के अरे?
अब हामी अन्डरग्राउन्ड होला।
Please change here for the Tanimachi subway line.
हाम्रो ट्रेन नै लेट भएर हामी अझै नाम्बा पुगेको छैनौँ। नाम्बाबाट फेरि जम्मा भएर केटाहरू चाहिँ हामीलाई नाम्बा कुरिरहेको छन्। अनि नाम्बा गएपछि बल्ल केटाहरूसँग भेट भएर अनि त्यहाँबाट चाहिँ हामी हिमेजी जानेवाला छौँ। 25 एक्जिट, हामी यहाँदेखि यता एक्जिट हुन्छौँ है। अब एक्जिट गेट त्यहाँ छ। फिल्म हलभित्र जस्तो लाग्छ कि यसरी हिँड्दाखेरि भित्रभित्रको अन्डरग्राउन्ड स्टेसन आएको कि कस्तो फिल्म हलबाट निस्किने जस्तो देखिन्छ क्या होइन म्याडमजी? कस्तो मान्छे हो, कस्तो कस्तो न केटी भेट्न त हिँडेको होइन क्या,
त्यही भेट्छ भनेर हिँडेको।
ए भेट्छ कि कता भनेर हिँडी। हामी चाहिँ निस्क्यौँ है। ल अब एकछिनमा केटाहरूसँग पनि भेट हुन्छ। यहाँ मान्छे कसरी बसिरहन्। अझै हामी नाम्बा नाम्बा है गाइज, नाम्बा।
1 hour later.
ल है फाइनली हाम्रो यात्रा सुरु भइसकेको छ। यता अब गीत नभए कि ठिक छ क्या, नत्र कपिराइट लाग्छ फेरि
हो नि।
अहिले हामी यहाँ भेट भइसकेको छौँ। यता हाम्रो सन्दीप भाइ, यता मदन भाइ, अनि यता हाम्रो रामजी भाइ, अनि यता हाम्रो गोपाल सर, उता भण्डारी हो है। गोपाल फेरि यता मोन्टो यता फर्काउला र बर्बाद पार्ला, यता नफर्क्यौ।
त्यस्तो स्पिड छैन।
अहिले
सब्सक्राइब अरे उता फेरि
उता म्युजिक बजाउने भनेर निकै प्रयास जारी छ अघिबाट, ढङ्ग पुगे छैन।
ढङ्ग पुगेन।
विष्णु आज पहिलोचोटि चाहिँ गएको अगाडि बसेको।
आउँदै आउनु त अडियो त अनि के गर्छ अनि हेर न। उका भर्खरै अडियो आयो, अब आउँदै आउन भनेर लगाइदियो।
ओए तोरी आजुलाई ओए डिस्टर्ब भएन ओए विष्णु।
अटाइ कि भित्र
यता
फेरि अटाइ त
त्यो एकछिन कसैले केही भएन त्यतिकै छोड्नु त अहिले।
म्याडमजी नि हुनुहुन्छ, कस्तो ला है। हाइवेमा छौँ अहिले चाहिँ हामी जाँदैछौँ।
एफएममा नि गीत त बस्थ्यो के रे, अब
नेपालको एफएममा क्या, यहाँको एफएममा पनि बज्छ।
यहाँ नि बज्छ नि।
ए
जापानिज कस्तो राम्रो गीत
कति हो फेरि, कति पोइन्ट कति मेगा हर्ज हो भन्ने कुरो हो फेरि।
त्यो
102.4 गलकोट एफएम आउला फेरि यता।
गलकोट एफएम आउला रे।
102.4 गलकोट एफएम भनेर आउला फेरि।
7 मेगा आउँछ अरे।
है ल अब हाम्रो यात्रा चाहिँ हिमेजीतिरको सुरु भइसकेको छ। हाम्रो ड्राइभिङमा चाहिँ गोपाल खड्का हुनुहुन्छ, आँखा देख्न सक्नुहुन्छ त्यहाँ।
अरे यार, आयो गीत आयो।
ल हेर
आयो
चाहिँ क्या
मोड त यता हुन्छ क्या हो यो?
लाइटको हो क्या?
होइन, यहाँ भोलमहरू सबै हटायो के।
यिनले मेसो निकाल्ने जस्तो गऱ्यो भने फेरि ढोका खुल्ला नगर भनेर क्या होइन त्यो
तिमीले सही पठाऊ नि लोकेसन फेरि केटा हो।
मलाई चाहिँ ग्रुपमा त्यही पठा नि, त्यही पठाइदिए।
अहिले एकतिर फेरि एकतिर भइहाल्यो फेरि
मिलनले पठा।
यस्तो चले हिजो यताखेरि,
खेला है खेला।
यस्तो चले हिजो।
हेर्नुहोस् भ्यू यस्तो छ है। खेल के कस्तो हुन्छ भन्ने कुरा त अहिले उतै गएर थाहा हुन्छ।
खेल त भिस्टा हार्छ नि केटा हो।
उत्कृष्ट हो, रमाइलो छ।
यात्रा एकदम जारी छ। मिठो गीत चाहिँ कसले गाउँछ भनेको हामी बिचमा विष्णु दाजु हो के अरे अब ल
विष्णुले हो गरे लगा, विष्णु निकाल त।
ए
ए
यो त एफएम बजेको ठिकै थियो यार,
एफएम ठिक थियो क्या यो भन्दा।
गरेको ठिक थियो यार। पानी पऱ्यो भने आउँथ्यो।
यिनलाई मादल चाहिँदो रहेछ क्या यार। मादल भएको भए त ओखो यस्तो रेकर्डिङ गरेर यस्तो आउँथ्यो होला।
गाउँको एउटा जसले गाए हुन्छ का
गोरे गाई त वैरागिनी गीत गाइदियो एउटा।
गोरेले त तँलाई लापेटा हान्ने भने नबोल त।
किन
जापान आएको यात्रा भइसक्यो, म्याप हेर्न आउनु यसलाई, यहाँ बस्नेको त्यहाँ बस्न आउनु न तँलाई।
साईको आउनु न म्याप हेर्न नआइकन तेरो वहाँ पुगेर हिउँको पुगेर आउँछु कि रे।
सिक्छन् सिक्छन् बिस्तारै, सुरु सुरुमा अलि जाने होइन, बिस्तारै सिक्छ।
यो हेर ज्ञान कस्तो
होला नि
यो त हुन भगालाई भेट्न त जानु पर्यो
मै कतिचोटि हराइसकेँ, हरायो कि हराएन अहिलेसम्म आएर।
म उम्मेद हराएकोमा एकैचोटि। अब म्याप हेर्ने कसरी फेरि वाइफाई कनेक्ट छैन, डाटा छैन, म्याप कसरी हेर्ने त? अब मुलाले भने जस्तो हुन्छ।
डाटै छैन भने चाहिँ कसरी
कस्तो कुरा हिजो नि यिनीहरूले भट्टिया बोलाए नानी मेरो म गएँ सही सही गएर पुगिसकेको छु। फेरि अब झन्डै देखिन्छ, झन्डा पोल पछाडि हो, अब झन्डा देखिन्छ भन्छन्, अब झन्डा पोल पछाडि हो, त्यहाँ म फर्केर हिँड्थेँ। फेरि गएर फेरि यिनीहरूले लोकेसन पठाएको, फेरि हेर्छु अन्त त्यही आइसक्यो।
यिनीहरूको त मिटिङ गरेको हिजो भट्टिया
यस्तो रे कस्तो रे अझै त्यस्तो भएछ।
होइन, यिनीहरू दुइटा वरिष्ठ वरिष्ठको मात्र मिटिङ हो, मेरो त होइन।
म र मिलन यस्तो के, म र मिलन चाहिँ कुर्सीमा यता र उता बसेको थियौँ, अपोजिट अपोजिट भएर बसेको थियौँ।
म त त्यहाँ साइड हो, यसो के भन्ने आइछन् यिनीहरूले भनेर गयो।
टेबल टाको क्या
रेस्टुरेन्टको दाइ चाहिँ त्यहीँ हुनुहुन्थ्यो कि सिधा होइन, ठ्याक्क
टेबल टक।
त्यसलाई 50,000 दिन्छु भन्छ मलाई।
ढोकानिर हुनुहुन्थ्यो त्यो दाइ।
कसले
यो चाहिँ आएछ
त्यो त बुढोले,
को बुढो
त्यहाँ, अनि आएर फेरि घुमेर गएर फेरि त्यहीँ आएछ।
त्यही बुढोले
अनि यही होला भनेर अन्त
त्यही बुढो भन्नु
भट्टीकोले 50,000 दिन्छु तिनजनाको खेला भन्छ।
बसेछ क्या। अन्त त्यस्तो ढोका यस्तो गरेर भित्र गएको त गोरेहरू छन्।
लिएकै ख्याची पानी आउँछ त्यसो भए त
टोकियो जाने होला
ए नेपाल रेस्टुरेन्टमा ए गोरीहरू छन् अरे,
यिनी भाइहरू तर त्यो रेस्टुरेन्टको दाइले चाहिँ यी भाइहरू हो भनेको त, अनि यस्तो तन्केर हेरेर
गोरी गोरी कहाँ गोरी भनेको त को गोरी भन्छन् फेरि।
हल्काने रहेछ नि क्या यार, गलत ठाउँ छिर्यो भनेर एकछिन।
सिम छ कि होइन एउटा अझै
होइन, गलत ठाउँ त होइन, तिमीलाई त चिनेको चिन्न त, तर गोरी हजुर मुलाले भट्टी भन्छन्, अरू भट्टी भन्दा नि अब रौसियानी भट्टी हो कि खाजानी भट्टी हो कि भट्टी नामै भट्टी हो।
रमाइलो लाग्छ सुरु सुरुमा चाहिँ, जस केही थाहा हुन्न नि त।
हामी फर्स्ट टाइम त्यो भट्यामा पुगेको नि है
नेपालमा भट्टी भट्टी भनेपछि रौसियानी ठाउँ मात्र हुन्थ्यो।
प्लेन झरेको कस्तो राम्रो देखाएको, देखाउने प्लेन।
कसो पनि होइन जस्तो क्या।
कहाँ हराइसक्यो तेरो पेलन मोबाइल पुगिसक्यो।
यस्तोलाई बाँध लगाइदिएर
भर्खर थानकोट आइयो है हामी चाहिँ। ठाउँ चाहिँ बवाल देखिरहेको छ।
यही पठाएँ गरी यही पठाएको गरी मैले
आज चाहिँ झरी अत्यन्तै भारी वर्षा भइरहेको छ। कस्तो माने हौ त नि भाइ,
यही हो क्या, यही हो चुप्पालाई
ठिक छ भाइ, रमाइलो भइरहेछ, ठिक छ,
ठिक छ नि होइन? ज्यान खेल फर्ममा खाएको अरे होइन?
फर्ममा ठिकै छ।
यही हो क्या, त्यही नै
के फर्ममा भन्नु, प्र्याक्टिस छैन, कहिलेकाहीँ हो, त्यही
प्र्याक्टिस पहिलाभन्दा जस धेरै सुधार देखिएर आयो भाइको खेल।
बिस्तारै आउँदैछ।
बिस्तारै कमब्याक हुँदैछु भन्छ न।
अनि यता हाम्रो भाइको के हुँदैछ
मेरो त के हुने अब अहिले थाहा हुन्छ।
कामतिर अहिले
57 नम्बर
ओके हो क्या, ओके हो मेरो त।
थाहा हुन्छ होइन? हो ढुक्क हो क्या जहिले होइन?
ढुक्क हो क्या। ए नखेले नि 2 वर्ष नखेले नि गएर खेले नि भइहाल्छ।
होइन भनिरहेछ।
भइहाल्छ क्या, गोलगटी हो नि त,
म त गइरहेको छु
गलकटे हो के रे, भ्याउँछ भ्याउँछ क्या।
युपी सिमेन्ट हो कि त्यहाँ
भ्याउँछ क्या।
इबी भन्ने आउँछ, इबी नि
आजको हाम्रो सेटर
के हुनेछ त? कतै ढुकढुक भइरहेको छ,
ल है, कतै कतै छोप्ने त होइनन्।
दिवसाले त बन्ने होइन,
कतै छोप्ने त होइनन्।
कतै दिवसाले त बन्ने होइन।
ओहो
त्यो रमाइलो गर्छ यार।
अझ अपोनेन्टबाट ज्ञानी आउँदै हुनुहुन्छ, कतै ज्ञानीले गाना आउने हान्ने त होइन, ज्ञानी र दुर्गे त हुने उताबाट
ज्ञानै नै आउने र
ल है,
आयोजकबाट।
पोहोर दुरी
प्लेयरहरू त एक सय कडा कडा आउने होला खाने।
दुर्गेकै समाजको
त हाम्रो म्याडम फेरि यता
चाहिने कुरा गर्छ फेरि।
कस्तो मम्मीको आयोजकबाट
कस्तो माने हौ,
ज्ञानी भनेको लिकर
ठिक छ गरे होइन?
ल है ल, अनुभव गर कस्तो हुन्छ बल खेल्न जाँदाखेरि, हाम्रो रमाइलो के के हुन्छ, के के दुःख हुन्छ, के के कुरो हुन्छ, बुझ है।
समाजको होइन, समाजको टिम चाहिँ विजय र कमल सायद ओपन, अलराउन्डरमा तुकाले, अनि अविरन र सागर भाइ क्विक, स्पिनरमा ज्ञाने, अनि पछि म
बुझिन्छौ कि बुझेनौ?
गाउँमा जस्तो त हुन्न होला।
खाइदियो।
गाउँमा जस्तो त कहाँ हुन्छ नि, जापानमा भएपछि त। गाउँमा त हिँड्दै जानुपर्छ, उस्तै परे बाटोमा।
यतिखेर चाहिँ मैले घरमा चाहिँ घाँस काटेर लिएर आउँदैछु सुमित होइन, एक भारी घाँस चाहिँ घर ल्याएर गुराँस र आटो खाएर स्कुल
अनि
बैराग लाउने गीत गाउँदै भनेर, बैराग लाउने गीत
जाने आउँथ्यो।
गोरासो आटो हो।
गाउँदै
स्कुल गुराँस र आटो हो फेरि गोपाल। कोपिलीको तरकारी,
आटो खाएपछि फेरि ट्याक्क 4 बजीसम्म भोक लाग्दैन नि त।
होइन होइन, के अरे कपिलीको तरकारी, कपिलीको तरकारीमा ऊ मिसाएर आयो, दुध मिसाएर आयो कपिलीको तरकारीमा।
कोपिलीको तरकारी यस्तो मिठो हुन्थ्यो भने यार। के चाहिँ दुध, कोपिलीको तरकारीमा दुध मिसाएर खाइयो, कोपिलीको तरकारी अनि आटो अनि दुध चाहिँ खाइयो।
मैले सुरु सुरुमा चाहिँ खाएन, सानो हुँदा चाहिँ मिठाई नहुने त्यति बेला।
अब ले अब फेरि के भन्न लाग्यो?
होइन होइन होइन, भन्न खोजेको सानोमा त यसो
हुन्न है,
सानोमा त भात मिठो हुन्छ क्या, कान्छो छोरा होला अनि।
झगडा गरेर नै भात खाइयो होइन। पछि चाहिँ खतरा मन पर्ने ठुलो भएपछि।
ठुलो ठुलो भएपछि झगडा गरेर नि मासु मासु तैँले आन्द्रा भुँडी बनाएरै खान्छ कि मासु छैन भने।
को खाएको?
गोपालले
कस्तो मिठो हुन्थ्यो।
कस्तो मिठो हुन्छ होइन? हो क्या, अझ पोलेको हो
जुन गर्नुपर्छ
अब यो बिन दाइको यो आवाज के हुन्छ अहिले?
क्या यो भाइरल हुनेवाला छ है।
कतै भाइरल त हुने होइन।
ओहो, कता भाइरल त बनाइदिने होइनन्, औँला सानो खान भन्छन् कि।
सानो खाने मेरो ठिक छ।
फाल्ने यार पछि नि यार, कति अगाडि मात्र फाल्छु भने औँलै सानो
यस्तो गर्छ का के भन्छ
के भन्छ रे?
विष्णुले क्या चिनै ननिकालेस् कस्तो भन्छ अरे।
विष्णुले क्या पछाडि नि फाल न यार भनेको मैले, कहाँ यार औँलै सानो खान पुऱ्याउनै सक्दिनँ भन्छन्। बाना पारेको हुन् क्या फाल्नुपर्छ भनेर, अरू केही नि।
कस्तो राम्रो बिल्डिङ हेर माथि हेर कत्रो हाइटमा पनि त्यस्तै बिल्डिङ हो।
गाउँ गाउँतिरपट्टि नि कस्तो कस्तो दामी बनाएको हुन्छ कि यो ठाउँमा है। ल है पिसाब सिसाब गर्ने मान्छे धरौँ है।
30 मिनट है खाजा नास्ता।
खाजा नास्ता ल सबै ठ्याक्कै मुगलिङतिर आइयो है गाइस,
केही गरेर निस्किदियो होला।
पार्किङतिर आइएको छ
आर्मी गाडी जस्तो
रोक्ने हो यहाँ।
चानी। ल अहिले चाहिँ हामी झरेको छौँ, पानी परेको छ, यो जङ्गल यस्तो छ है माथिपट्टि, मौसम खराब छ।
चाहियो मौसम खराब छ,
बुढी
छता लिएर आउनु।
पर्दैन हिँड्नै त हो, चिया खान जाने। कस्तो मान्छे हौ, केटाहरूले ढोकै लगाइदिन्छ नि, ढोका लगाइदिउँ होइन। तर म ठाउँ हामी चाहिँ कहाँ आएको थाहा छैन, बवाल देखिरहेको छ।
धेरै टाढा रहेछ है।
ठिकै हो यत्तिको। कासाइसा भनेर लेखेको छ यता माथिपट्टि। जङ्गल हेरौँ न, यस्तो जङ्गलको बिचमा नि है पसल ससल ड्याङ्ग दामी तरिकाले।
मेन पोइन्ट परेर होला नि घुम्छ
प्राइभेट जाने चाहिँ उहाँ हो, केटाहरू उहाँ अगाडि गइसकेका छन्, हामी पनि जाँदैछौँ। अब यसो एकैछिन कफी सफी पिएर अनि त्यस पछाडि हामी निस्किन्छौँ। खाना त अब खेलपछि नै खाइन्छ होला, कस्तो हुन्छ अहिलेतिर है त गाइस।
खेल्ने।
प्राइभेट गएर आउँ अनि कुरा गरौँ। अहिले चाहिँ हामी हल्का चिसो मौसममा तातो कफी खाएर
त्यसपछि सकेसम्म चाहिँ अहिलेबाट तपाईँ चाहिँ एकदम
है एकदम ज्यानलाई न्यानो भइरहेको छ है।
हिँडिसकेका छौँ।
उसमा चाहिँ जान गएर चाहिँ कन्ट्याक्ट गर्ने
तिमीले त तातो लगाएर आएको त नि आएन।
त्यसमा
नयाँ पनि छ है एकदम आतरासी।
के अरे त्यो उता।
ए नयाँ हो। ल हामी चाहिँ फाइनली आइसकेका छौँ। हामी यो हिमेजी भन्नेमा गाउँ एरिया रहेछ।
यस्तो तातेको छ है ल केटा सब्सक्राइबको।
अलि मायाले भन न यार, कस्तो यार। ल है,
हाल न मेरो फोटो खिचेर हाल नि त्यहाँ।
के अरे जापानको नम्बर 1 लिब्रो है।
ल्याप्रो हो।
ल है, हामी आइपुगेका छौँ फाइनली। पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ गाउँ दामी देखिरहेको छ। हामी यो खेल्ने स्टेडियम चाहिँ सायद यो हो।
यो त नदेखाउ कति
गाडी माथि नि जाँदो रहेछ त।
यो सबै पार्किङ रहेछ है।
यहाँ बाहिर पनि रहेछ ग्राउन्ड अझ।
भित्र खेलिरह त।
ल है, हाम्रो ग्याङहरू
माथि अहिले त ऊ अरू कार्यक्रम अरू चलिरहेको छ, बास्केटबल।
देख्न सक्नुहुन्छ ठाउँ।
केटा खाना
हाम्रो टुर्नामेन्ट चाहिँ आज यहीँ हुन्छ होला।
15 मिनट पहिला पुग्यो भने होइन।
मिलन भाइहरू नि आउँदैछन्, अनि अहिले एकछिनपछि म भेट गराउने नै छु।
कसको तेरो कस्तो फोन बोकेर हिँड्छ सेयर गरिन्छ
चाहिँ दामी देखिरह्यो यार,
रातभरि मिलाउन म सुत्दै सुत्दैन त, रातभरि सिआइडी हेरेर बस्नु।
किन नि?
पार्कहरू हेरौँ न, डाँडा कस्तो दामी देखिरह्यो यार।
अस्ति रातभरि तास खेलेर बसेको बिहान
जर्सी लानु। कम्पिटिसन हुँदैछ अहिले, मिलेर कुट्ला नि तपाईँलाई।
जिस्काएको मैले सिकेको।
ए
यहाँ अठाउने मान्छे नि हुनु पऱ्यो क्या।
अठाइदिउँ मैले। कसरी अठाउनु? यसरी हो, जिस्का जस्तो होला क्या फेरि। खुट्टा त्यस्तो गर्ने रे खुट्टा।
त्यो एकछिन यहाँ वार्मअप भएको थियो,
स्ट्रेचिङ भएको थियो,
स्ट्रेचिङ वार्मअप होइन।
अफिसियल वार्मअप त उता हुँदै थियो।
अहिले पनि हुन्छ हाम्रो खेल फेरि बवाल पारामा। बहिनीहरू गर्दैन खिच्दैछन्, यहाँ चाहिँ प्र्याक्टिस हुँदैछ। खेल्ने चाहिँ हामी यहीँ नै हो।
जानु त
कुरा मिलाइदेऊ त जाने
आफै आफै खेल्न जाँदा आफै जाने हो नि, मिलाउने कुरा मैले मिलाइदिनु पर्ने, अझ मैले नै
हजुर
यस्तो त हुनु।
ल गइजा लाइभमा के अरे हाम्रो भ्लगमा निरञ्जन दाई पनि आउनु भएको छ, अनि हाम्रो यता सुनिल भाइ, welcome छ तपाईँहरूलाई भ्लगमा। दुई चार शब्द हानिदिनु पऱ्यो जितेपछि हो। ल है, खेल त के हुन्छ अब हेरौँ। अहिले उहाँहरू पनि आइसक्नु भयो। मिलन भाइ त कता कुरा बुझ्दैन कि उहाँहरू
पछाडि चाहिँ पिरो भर्सेस कोबे बी।
बबिन गाई यहाँ लुकेका छन् है आज। बबिन गाई यता हामी लुकेर बसेछन्।
एकदम तयारी अवस्थामा। अहिलेको गेम चाहिँ ताराखोला भर्सेस कोबे। कोबेले पहिलो सेट जितिसके, ताराखोलाले पहिलो सेट जितिसकेको छ। कोबेबाट फल हुन पुग्यो। अबको गेम चाहिँ पिरो भर्सेस पिरो स्पोर्ट हो, पिरो स्पोर्ट भर्सेस कोबे है। अब तात्ने होला नि बेबी, तात्ने होला नि।
तात्ने हो तात्ने हो,
पिरो अनि त्यसैमा नि जर्सी रातो हो, खाइहाल्ने भयो त अब झन् पिरो पिरो स्पोर्ट खाइहाल्ने है।
झन् पिरो जस्तो होइन। ए भाउजू त अलवेज सपोर्टर।
टिम सुरु हुन्छ अब पिरो स्पोर्ट भर्सेस कोबे।
म्याचमा पनि पिरो स्पोर्टको स्कोर रहेको छ 21 भने कोबे बी 22। पुनः नम्बर पिरो स्पोर्टलाई नै पिरो स्पोर्ट 22 छ भने कोबे बी 19, 22-19। ब्लक आउट काटेको छ है। गेम एकदम रमाइलो छ। ओहो, मान्छे ढलाइदिनु भयो त। कोबे बीको नम्बर चाहिँ 21 छ भने पिरो स्पोर्ट 23। अह, निकै राम्रो प्लेसिङ गर्दै पिरो स्पोर्टले आफ्नो स्कोरलाई अन्तिम बल बनाउन सफल भएको छ है पिरो स्पोर्ट। ओहो, लास्ट लास्टमा के के गर्छन् र लास्ट लास्टमा नबिगार्नुहोस् न हो, भेटाउनै आँटिसक्यो त। ओहो, 24 बराबर है, 24 बराबर। अब कसले हात पार्छ त यो सेकेन्ड म्याचको सेट चाहिँ कमब्याक भयो त। ओहो, के खेल समाप्त, अझ समाप्त भएको छैन। 24-25, 24-26। पिरो स्पोर्ट सेकेन्ड म्याच पनि आफ्नो हातमा पार्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। भाउजू बाहिर
अब अरू होइन, अब चाहिँ यति गरे।
तिम्रो फ्यान
Thank you मेरो भाइ। के छ, के हो तिम्रो नाम?
भलाङ देख्नु भएको छैन।
के छ, कहाँ हो?
दुईटा गाडी
लगेर चोक्नु लगेर यता हाम्रो फ्यान गलकोटको है, के रे तिम्रो नाम? दिपेश है, हाम्रो दिपेश भाइ, दिपेश भण्डारी हो।
अघिदेखि हुटिङ गरिरहन् पिरोलाई होइन।
म त खेल्नै सक्दिनँ क्या आज, त्यही भएर बाहिर हेर न, सर्ट हेर्नै पाएन होइन। ठिक छ ल, खुसी लाग्यो। कोसँग आएको यहाँ? यहाँ चाहिँ ड्याडीसँग?
तिमीले आएको?
ए बा,
ए ल भाइले चाहिँ
होइन अब फाइनल। अब
यो जो जित्छ त्यसमा आयोजक र
यो गेममा जसले जित्छ त्यो जितेको गेमसँग चाहिँ फाइनल।
ल हुटिङ गर्दै गर अहिले भेटौँ न फेरि। खुसी लाग्यो भाइ भेट्यो हाम्रो गलकोटको फेरि फ्यान भन्दै माया लाग्छ। भ्लग पनि छोडेको टन्ने भएको थियो, त्यही पनि आज फेरि जाँगर जोस आएको छ। जाऊँ बाहिरतिर अब यसो केही खाऊँ।
किन जाने र, किन जाने र?
खाजा खानु भयो, भोक लागेन र? जाऊँ। हामी त कहाँको जङ्गलमा आएन
अबे ए यहाँ यस्तो बस्ने ठाउँ पो रहेछ, यस्तो अँध्यारोबाट आएको।
ए जाऊँ त। खतरा अझ माथिबाट सबै देखिन्छ क्या यो जङ्गल एरिया गाउँहरू चाहिँ।
अँ
शमशान घाट त होइन।
होइन होला, पार्क जस्तो छ होला।
कहाँको डाँडा आएको, शिवालयको डाँडा आयो जस्तो हो गाइस मलाई त त।
ए बस्ने ठाउँ रहेछ यत्तिकोलाई।
दामी रहेछ है ठाउँ चाहिँ। शिवालयमा जस्तो शिवालय हाम्रो कस्तो छ त्यस्तै रहेछ ल।
शिवालयमा नि उतातिर जाने छैन,
हामी त गाउँघरतिरै आयो जस्तो हो गर्यो मलाई त हेर त।
यहाँ चाहिँ यस्तो रहेछ बस्ने ठाउँ चाहिँ। उता उता नजानु, आउनु नजानु, कहाँ आउनु, जङ्गल छ कस्तो जङ्गल है। वाउ घना जङ्गल। यता चाहिँ यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ। ए पनि यहाँ पनि हुन्छ होला गेमहरू।
ल है गाइस, अहिले चाहिँ हामी यहाँ खाजा खानलाई आएको छौँ। अब एकछिन पछाडि हाम्रो फाइनल म्याच हुनेवाला छ। अनि यता हाम्रो भाइ पनि छन्। के छ भाइ? भ्लग होइन र दाइ, भ्लग होइन र दाइ भन्दै त भ्लग हो।
हो र, ल मलाई देखिनु पऱ्यो स्क्रिनमा
अलवेज हो क्या, welcome छ क्या तिमीलाई, भाइलाई पनि welcome छ।
ल ल क्या।
हाम्रो भाइ फेरि राइडर हो है फेरि हो त, अनि नभएको कुरा हो।
नहानेको के धेरै रिस धेरै कराएको रे।
लाइसेन्स भइसक्यो के त्यो पनि भाइ, माग धेरै आउँछ कि लाइसेन्समा लाग्यो।
हजुरको हजुरको झिक्ने
मैले नि अब मैले पहिला झिक्दिनँ, अन्त झिक्दिनँ।
हजुर अब जाँदै हुनुहुन्छ,
अब जाने भनेको
कोच भएर त्यस्तो
सूर्य उदय हात्ती सुकिछ यहाँ तिमीहरूलाई हुटिङ
देब्रे हातले थिचेको के, यता दाहिने हात थिचेको, दाहिने हान्नु त यस्तो
कस्तो
भन्छ। अब
त्यस्तो पो
खेल त खतरा हुटिङ गर्छ नि
यस्तो देब्रे हातले बाहिर थिचेको।
हामीले यस्तो गरिन्छ नि साँच्चै
होइन,
ओए केही भएन, केही भएन, बाहिरबाट हामीले केही भने छैन, मैले बाहिरबाट केही भएन कि एक नम्बर।
होइन।
ए हान्का हान्नु, ए हान्का हान्नु, ए हान्का हान्नु भनेको भने हान्का हान्नु, हान्का हान्नु भनेको।
कराउँछ कस्तो कस्तो कराउँछ।
लास्टै रहेछ क्या खेल प्रेमी
जसै दिँदो रहेछ।
त्यही भएर त यो पछि पछि लाग्छ क्यारे, पछि पछि लाग्छ
चाहिँ। म जान्थेन
खेल्दा नि फेरि राम्रै खेल्न सक्छन्।
क्यारे भाइ। यसो गर्छ डुडो जस्तो गर्छ,
तर खेल्छ दाइ, खेल्छ यो, तर खेल्छ क्या यो।
यस्तो गर्छ।
उहाँ डिफेन्स त कस्तो खेलेको थियो
यसरी लिन्छ नि फेरि
कहाँ खेल्दैन है,
आमाको। ए आमा हो खेल्दैन।
होइन त तिमीलाई त्यस्तो लाग्ला खेल्दैन है, खेल्दैन।
त्यो दिन यो र यो सन्तोषको टिममा थियो, यो
यो भलिबल मन पराउने मान्छे मात्र हो,
मन पराउने हो।
सन्तोषको टिममा थियो, कस्तो खेलेको थियो यो सोध्नु त गोरेला सोध्नु ल, मेरो विश्वास ल।
खेल्दैन। मैले त यहीँसम्म एकचोटि डिफेन्स दिएँ होइन, खेल मलाई खेलाएको खेलाउ भन्छ यहाँ।
फेरि यस्तो हो, कन्टिन्यू खेलिराख्यो भने त तिमीले बनाउन सक्ला नि। अब हाम्रो एक्कासी त को बनेर आउँछ र होइन र रुमाल खेल्दै खेल्दै बन्ने हो।
अहिले यहीँ गाँसरिङ हालेर जानु पर्ला।
अब हाम्रो त उमेर गयो, अब तिमीहरू हो क्या अब तल्का हान्ने, तल्का हान्ने,
जन्मजात खेलाडी तल्का, अब तल्का खेलेर काम तल्का हान्नु पर्छ।
यो पनि के भयो भयो यार।
कामले नि हान्नु पऱ्यो, यता नि हान्नु पऱ्यो, सबै मिलाएर बिस्तारै हुँदै जान्छ। हाम्रो खाजा कतिखेर आउँछ, उता हुँदैछ पेमेन्ट।
कहाँ गयो?
कति बेला
अहिले चाहिँ त्यो के भएको, गेम सबै बन्द गरिदिएको?
हो होइन होला, बन्द गरे खेल्न।
गेम भइरह र?
त्यहाँ अरू खेल्दैछन् त 2 घन्टालाई।
ए 2 घन्टालाई अरू खेल्दै।
ए एकै घन्टालाई 6 बजेबाट।
ए
ए अनि फेरि 9 बजीसम्म त्यस 11 बजा जस्तो लाग्छ।
ए
है। फाइनल गाइस, फाइनल के हुन्छ है हाम्रो। फेरि कतै दुर्गा दाईले मार्ने त होइन, दुर्गा दाईले बर्बादै त पार्ने होइन।
तर भाइले खतरा खेल्नु हुँदो रहेछ क्या, सानो भयो नि क्या माथिबाट।
अहिले अब ओसाकाको हिटर हुन् गरे 27 तारिक वेटिङमा फेरि हाम्रो मार्नेवाला छन् भाइले।
बा अलि उता राख्नु त बा।
जित्नु अहिलेदेखि शुभकामना। त्यहाँ त झन् यहाँको भन्दा पनि
27मा त झन् टाइट हुन्छ टिम पनि, त्यही पनि भाइले चाहिँ हान्छन् क्या। सुरुमा के हो भन्देऊ रे क्या।
बिना मारे भन्ने गीत छ नि।
ल
ओए
ओ मिलाए मिलाए।
ए कडा दे अनि
कोलालाई एप्रिसिएट गर क्या तिमीहरूले।
अनि प्योर बागलुङ अर्को बाइक
बाबु ल
एप्रिसिएट गर्ने भनेर नि बाबु गला गला गर्ने हो क्या। मलाई गर त ल।
घुम्टेको गीत गाउँथ्यो एउटा।
उसले त आवै हो क्या,
घुम्टे चाहिन्छ क्या हामी त उहीँ उल्ला काम क्या, उही उल्ला हम त होइन, उही उल्ला काम त हामी त घुम्टे मुनि।
कस्तो लागिरहेको छ? मजा तपाईँलाई कस्तो लाग्यो भन्ने कुरा?
गाउँ
दालले धेरै डाइट पेल्नु, कसले धेरै केरा खानु
जस्तै फिल भयो।
अहिले त नेपालै फ्यानको
डाइट त अलवेज हो क्या।
त्यही भनेको कसले
होइन। यस्तो यसलाई भन्दा मेन्टेन गरेको
ठिक छ नि राजु, होइन सब ठिकठाक, खुसी रमाइलो लागिरहेको।
ठिक छ हजुर। तपाईँलाई बरु कस्तो छ?
म अलि यहाँ यस्तो भयो,
चोट ला डाइप हान्दा
अरू चाहिँ सब राम्रो हो।
राम्रो हुनु पर्यो नि, अब जित्न पर्यो नि फाइनल फेरि।
भाइ तिमी यहाँ हुटिङ गरेर आउनु पर्यो मलाई।
लास्टै गरिन्थ्यो।
धन्यवाद। तिमीले मलाई चिन्यौ र?
मिलन दाई, मिलन दाई भनेको भन्ने छन् अघि।
मिजासको दाइ भाइ हो क्या मेरो।
ए
यहाँलाई कहाँबाट चिनेको होला नि? ए देखेको, ए उतै हो।
चिनजान भयो बल्ल बल्ल चिनजान भयो भाइ
दाइ हो नि।
न यो
ल गाइस, हामी चाहिँ अब खाजा पानी खाएर टक्क अब एकछिनमा हाम्रो खेल तात्नेवाला छ फेरि। सेमी फाइनल रे भाइ, हामी
अरू चाहिँ
फाइनल भने होइन र?
फाइनल हो अब।
फाइनल है अब हाम्रो। अहिले सेमी फाइनल भन्दै थियो।
सेमी फाइनल जित्यो भनेको।
ए ल अब एकछिनमा फाइनल। यता हाम्रो गलकोटे भाइ।
भाइ मेरो फ्यान हुन् अरे। ल भाइ फोटो हान्ने भाइ हानिहाल।
हो, मिलन भाइको कि मेरो? ओ भाइ, मिलन भाइको कि मेरो? अघि मेरो भने होइन फ्यान।
कसको फ्यान होला?
ए
दाइ युट्युबतिर जानुहुन्छ कि होइन? म गेमतिर आउँछु होला।
आउनु पर्यो क्या, गर्नु पर्यो।
अब उमेर ढल्क्यो क्या, सम्झाउनु
ल हेर अब उमेर ढल्क्यो अरे,
उमेर सक्यो क्या दाइ। अब 29 वर्ष गेम खेल्नुहुन्छ हामी भर्खर 19 वर्षको होइन
खेल्न पर्यो नि हो, खेल्न छोडिदिएँ भाइ मैले।
अब
ल हेर यता यता रमाउला जस्तो छैन अब तिम्रो।
भाइलाई त के भाइ म रमाउँछु कि रमाउनु भन्नु
धेरै रमाए क्या भाइ, यिनीहरू त धेरै रमाए।
अनि
तिमी कहिले?
म चाहिँ के हो नि? लगायत अब चाहिँ हाम्रो खेलमा भेट हुनेछ है त स्टेडियम।
फाइनल गेम स्टार्ट हुँदैछ है, पिरो स्पोर्ट भर्सेस आयोजक।
के भाइ उही गरेर गएको
मान्छे मात्रै हो।
9-4 है, 9-4।
ल है, खेलाडीले आफै यहाँनिर सफा गर्नु परेको छ।
चिप्लो भयो क्या कोर्ट।
आइज भन्छ आइज गरेर न मुख छ न के छ अनि ला कोर्ट चेन्ज गर्दैछन् नि,
एक्सचेन्ज। ला किन हो र?
चेन्ज हुन्छ क्या
8मा। ला अब के हुने यार, कोर्ट चेन्ज भएपछि।
भाग्यको खेल हो के हो नि।
सर्भिस बिगार्नु भएन है, सर्भिस बिगार्नु भएन, सर्भिस लाउनु पर्यो। हो के उताको उता गइसकेको छ, उताको कोर्ट लग्दैछ के।
उताले लाउनु गयो उता राउन्ड। यहाँनिर स्पाइक हान्ने खेलाडीहरू पनि छन्।
लाएर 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 फेरि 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 9-5। मिठो कमब्याक है। 10-5, 11-5 हो कि 10-5 हो।
10-5, 5 नम्बर कोर्ट छ।
हिरो स्पोर्ट 10 छ भने आयोजक 5। खतरा खतरा खतरा। ब्लक आउट। 11-6।
अझ एक अङ्कले अघि बसी छ, अङ्क हुनेछ।
अब 4 नम्बर, 4 नम्बर है, अब 4 नम्बर। 12 छ, 12 छ।
अघि कोबी नै आएको फेरि, अघि कोबीको टिमै देख्थेँ फेरि मैले।
कसको?
कोबीको
कोबीको टिमले अनि हार्यो नि त अनि। अँ ओहो 7-12 है, 7-12। 8-12। भएन भाइ, भएन। अलि जोस्छौ त। 9-12।
बनाउँदिने ग्राउन्ड कहाँ बनाउँदिने ग्राउन्ड।
10-12। ठिक के अब त हान न, sure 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 गा।
सेट लास्ट सेट है त यो, जसले जित्छ त्यसले 1 लाख हातमा पायो। लास्ट है त अब पिरोले 1 नम्बर खातामा जोड्न सफल भयो भने 1 लाख पिरोको हातमा हुनेछ।
कुकलाई पनि खेलाउ न अनि, कुकलाई पनि खेला नि, कुकलाई पनि। अब एक बल है, नबिगार है, एक बल, एक बल, एक बल, एक बल।
एक बल मुटु ढुकढुकियो त, ब्लक लाग्यो त।
धन्न टाउकोले बचायो है।
यो कुन सुइचा भयो।
हो र?
ओ लास्ट लास्ट यस्तो भइदियो।
तेरिका गेम त के भयो भयो यार। लास्टै राम्रो। पिरो स्पोर्ट चाहिँ 1 लाखको उपाधि। विनर हुँदै लास्टै टाइट भयो गेम। मेरो मिस्टेक भएछ क्या। ल ल हुन्छ। लास्टै ढुक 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 भयो त,
ढुकढुकी बनाएन।
तर नम्बर त लाख भेट्दै त्यहाँ।
लास्टै टाइट भयो है।
लास्टमा हेर न, मलाई त के थियो 150% जित्छ नि, 100% थियो कि, कुनै डाउटै थिएन।
13-14।
कसम डाउट हुन्थ्यो नि त्यो गोरेले फाल्ने बल मैले फाल्ने नै थिएन कि, त्यो त्यही बल बिग्रिन्थ्यो हेर त।
तिमीले मोटिभेट गरेर खेल्यो भने स्योर जित्छौ क्या गेम। तिमी धेरै गरिन्छौ क्या।
100
मिठो देऊ क्या यार तिमीले त,
होइन 150% जित्छ नि, मलाई बुलेट थियो कि
यस्तो बवाल हान्यो कि लास्ट लास्टमा।
गेम त गेम त्यो सुरुमा थिएन, मैले लेखेँ कि
म त जहाँ गयो त्यहीँ जित्छु क्या केटा हो।
के
सहिलेमा
ल है
म त जहाँ गयो त्यहीँ जित्ने भए त अब मै
अब हिँड्नु पर्ने भयो।
पऱ्यो।
Bye bye bye.
ख्याल राख आफ्नो है, टिकटकमा फलो गर, टिकटकमा मेसेज गर ल, सुन्यौ, टिकटकमा मेसेज गर। ल है बल्ल तल्ल जित्यो है गाइस। लाइभ के सकिएको
लाइभ अफ भयो तपाईँको लाइभ।
कति बजी कतिखेरबाट
त्यही भएर मैले यसबाट भ्लग खिचेको क्या।
फाइनल?
फाइनल
लास्टमा मैले फालिदिएको,
विश्वासै गर्न सकिएन त्यो जस्तो
तर हानेको हो कि लास्टमा त्यतिको हानेको हो क्या भाइ, अति हानेको हो कि भाइ, गेमैभरि हानेको त अनि बल। अनि
अनमोलले लास्टमा त सर्भिस बिगार्दा त म त लौ पनौती लाग्यो भने।
यताको कुनै पनौती रहेछ भनेको छ नि।
अँ त्यो त हो, त्यो त हो कि लास्टको सर्भिस हो नि त त्यो त। अँ
मलाई हेर्छ नि
यो जित्यो
नसोधै पिरोले उचाल्यो यार।
र हिमेजी फ्रेन्डसिप भलिबल कप 2025मा पाल्नुहुने सम्पूर्ण खेलाडी साथीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो खेलको शोभा बढाइदिनु भएका सम्पूर्ण आयोजक कमिटीका साथीहरू अनि पाल्नुहुने दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। पिरो भलिबल क्लबलाई भण्डारीलाई अगाडि आएर आफ्नो प्रमाणपत्र ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
भाउजू मोबाइल फालेर, मोबाइल फालेर।
ओके, एउटा हातले।
त्यसै गरी सुनिल कार्की, त्यसै गरी मदन परिवार, सुमित सुनार, त्यसै गरी निराजन मल्ल, त्यसै गरी मिलन छेत्री,
ओहो।
त्यसै गरी अनमोल खत्री,
ओहो, अनमोल खत्री भाइ।
त्यो त नामै आएन त गोरे। ओइ गोरे, त्यो त नामै आएन त।
त्यसै गरी सुदीप थापा।
ल माथि हेर का। के थाहा नि मलाई भन्छ, त्यसलाई बोलाएको
र यस भलिबल कपको ट्रफी हस्तान्तरण गरिदिनुको लागि म यसै क्लबका अध्यक्ष शिव आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु र टिम क्याप्टन अगाडि आएर ट्रफी ग्रहण गरिदिनु होला। ट्रफी र नगद पनि, ट्रफी र नगद।
हाय।
उचालिदियो है, उचालिदियो है। मेडल लगाउन चाहिँ पाएँ। जापान आएर मेडल लाउन देखेर
1 hour later.
लगायत अहिले चाहिँ हामी ठ्याक्कै यहाँ नाम्बा आइसकेका छौँ। अब चाहिँ हामी छुट्ने क्रम हुन्छ। रमाइलो गर्ने त धेरै नै मन थियो, तर के गर्ने भाइ, आज मौका जुध्यो।
अब चाहिँ छुट्टिन लाग्यो है।
अब चाहिँ छुट्टिन्छौँ, रमाइलो गरौँ होइन, फेरि नेक्स्ट टाइम।
माया चाहिँ सबैले छ है, सपोर्ट गर्नेलाई नगर्नेलाई घिडा गर्ने सबैलाई माया छ।
सरी, माया माया दिनु पर्यो नि।
हामीलाई सबभन्दा धेरै सपोर्ट गर्नुभयो आज हजुरले, भिडियो बनाएर कसरी हुन्छ। अब जस फिजिकल्ली आएर सपोर्ट गर्नु र फोनबाट गर्नु धेरै फरक छ।
एकदम एकदम
उहाँले फिजिकल्ली आएर ल यस्तो गरेर म भाउजूको अब दुःखलाई चाहिँ एप्रिसिएट गर्छु, त्यही हो।
सबै कुरा
लाइक गर्नु अब फेरि पनि होइन भेटघाट, अनि भेटघाट भइराखिन्छ हामी त होइन, त्यही हो।
रमाइलो भयो, हामीलाई पनि एकदम रमाइलो भयो नि। गोल्ड मेडल लिएर आयो, त्यही ठुलो कुरा हो।
अनि जित्यो खुसी लाग्यो।
भाइले गोल्ड मेडल लानु अझ मेन गरी त हाम्रो निरञ्जन दाई होइन, दाईले गर्दा नै हामीलाई मौका जुध्यो। धेरै धेरै धन्यवाद दाईलाई होइन। ल फेरि पनि खेल्न पाइयोस्। ल सुनिल भाइ है, हुन्छ। ल ल सबैजनालाई है त। ल
मेन ड्राइभरलाई 140 कि 100 रुपियाँ ल्याएर कुदाएको
धेरै धेरै हो एकदम। हाम्रो गोपाल सरले हो क्या आज हामीलाई धेरै एकदम सेफ यात्रा गराउनु भयो।
हामीले छोडेको रे, हामीभन्दा ढिला आयो रे। हुन्छ 140 कुदाएपछि।
दिल सुनार
सुनारलाई यहाँ जापानमा भेटाइयो भन्ने भनेको थिएँ मैले।
धेरै। अनि हाम्रो लुक्समा चाहिँ दिल सुनार जस्तो देखिन्छ भन्ने भनिरहन् केटाहरूले, लाउनु पर्यो रे ल सेकेन्डचोटि हो।
हार्दाखेरि निराश हुनुभएको छ। अबिर त लगाइदिए त नि, अबिर त लगाइदिए त लगाइदिन आएको
ल भाइ है, ल सबैजनालाई है त। ल यता पनि बाई बाई गरिदिउँ। अब हामी साथीभाइहरूसँग छुट्टिन लाग्यो। ल है त, ल है, धेरै धेरै माया छ है सबैजनालाई। आज जस बवाल भयो, रमाइलो भयो।
मेडल ढोका झुन्डाउनु है।
ढोकामा झुन्डाउनु रे,
यसलाई त फ्रेममा हाल्नै बिर्सिनु यार, यसलाई यहाँ
उनी त सधैँ हुन्छन् क्या। ल हुन्छ भाइ, ल ल ल है त दाइ, ल लगाउनु त गोपाल सर, ल लगाउनु ल ल है त गाइस। अब हामी घरतिर गएर भेट हुनेछौँ।
The next day.
जितेर आन्नौ, जहिले नि हारिरहन्छौ भन्नुहुन्छ करे, जितेको रे आज त।
जहिले पनि त्यही भन्थेको छोरा जितेर आयो मेरो छोरा,
हुक्क रे जित्यो, जित्न त।
जितेर आऊ है छोरा भनेको थियो, जितेर आयो जाने बेला।
अनि लकलाई लिएर गएको थियो त,
मैले नजित्दा त कहिले भनेको थिइनँ नि, जहिले नै जितेर आऊ भन्थे।
भन्न त भन्नुहुन्थ्यो, जित्न सके थिइनँ, आज जित्यो यहाँ जापान आएर।
जित्यो छोरा, खुसी लाग्यो, एकदम खुसी लाग्यो मेरो छोराले जितेर आयो।
हजुरको बुहारीलाई लिएर गएर लक लाग्यो का, लकलाई लिएर गएको थियो नि त।
त्यही भएर जित्यो।
जित्यो फाइनली।
खाना खायो कि पकाने अब?
बिहानको कामबाट आएर खाएको रे दिउँसो, अलि अगाडि खाएको,
अब पकाने हो।
बेलुकाको अब।
कति बज्यो?
बज्यो अहिले त यहाँको कति बज्यो?
6 बज्न लागिसक्यो।
6 बज्न 2 मिनट छ।
ए 6 बज्यो भने बेला पकाऊ पपी, बेला पकाऊ र खाएर बेला सुत।
भर्खरै त हो खाएको।
पुगेको छैन। ए भर्खरै खाएको हो।
के पकाउने ज्यान?
अब भर्खरै खाएको र फेरि कहिले खान्छ त नि?
नखाएर सुते नि हुन्छ कहिलेकाहीँ त।
भोकै सुत्ने हो बा, घटे होइन।
किन भर्खरै खान्छ होला?
गाइज मम्मीको कुरा नि सुनिहाल्नुभयो। मम्मीलाई नि एकैछिन खुसी बनाएँ। मम्मी नि धेरै खुसी हुनुहुन्छ, हजुरहरू पनि धेरै खुसी हुनुहुन्छ होला। मेरो त खुसीको सीमै छैन। म्याडमजीको के छ?
कति वर्ष पछाडि जित्नु अरे।
3 वर्ष पछाडि बल्ल आज मेडल छुन पाइयो।
खुसी त त्यसै भइहाल्छ।
त्यही नै हो गाइज, के हुनु। बुढीले चाहिँ टक्क उता फ्रेम लिएर पनि प्रमाणपत्र र मेडललाई यसरी सजाएर राखेकी छिन्, देख्न सक्नुहुन्छ। मेडल टल्के छ है, टल्के छ टक्क। यहाँ चाहिँ याद जिन्दगीभरिलाई अब याद छ। नेपालको मेडलहरू पनि दिएको भए त सजाएर राखिदिन्थ्यौँ कि, घर गएर सजाएर राख्नुपर्छ फेरि। अब यो त सुरुवात हो भन्ने अझ है। के हो के हो,
सुरुवात हो।
त्यही नै हो। धेरै खुसी छु। त्यस्तो उत्कृष्ट खेलाडी हो भनेर चाहिँ म भन्दिनँ आफूलाई कहिले पनि। म एउटा खेल प्रेमी हुँ र जुन खेल प्रेमी बच्चैदेखि थिएँ, गाउँघरमा खेल्दै खेल्दै एउटा सानो आफ्नो पहिचान बनाएँ र मलाई सुमित सुनार एके स्पाइकर भनेर पनि चिन्नुभयो। एके स्पाइकर त अब पछि चिन्नुभयो र सुमित भनेर चाहिँ अब आफ्नो गाउँमा, आफ्नो गाउँघरमा, आफ्नो छरछिमेकमा ठाउँमा चाहिँ खेल्छ अरे भन्ने चाहिँ बनाएको थिएँ। त्यही खेलले आज जापानमा आएर पनि साथीभाइ बनाएको थिएँ। भाइहरूसँग खेल्न पाउँदाखेरि अत्यन्तै खुसी लाग्यो। भाइहरू धेरै राम्रो खेले। त्यो भाइहरूको खेल अनि त्यस पछाडि मेरो पनि सानो योगदान थियो र हाम्रो सम्पूर्ण टिमको एउटा कोअर्डिनेसन मिलेर आज हामी प्रथम हुन पायौँ होइन। त्यो जितको त कुनै सीमै छैन, यो शब्दमा बयानै गर्न सक्दिनँ मैले यो जितको। र आज त्यो जित्न पाउँदाखेरि अत्यन्तै खुसी छु। करिब 3 वर्ष पछाडि बल्ल आज मेडल छुन पाइयो। मेडल घाँटीमा लगाउन पाउँदाखेरिको त्यो क्षण, ओ my God, कसरी एक्सप्लेन गरौँ म, शब्दमा बयान गर्नै सकिन्न।
त्यो पनि अझ मेरो हातबाट गरेका।
बुढीले त अनि मेरो लकलाई लगेर गएको थियो नि त, त्यही भएर जित्यो नि त, मेरो लक्की च्याम्पलाई
भाइले पनि त्यही भन्दै, भाइले पनि त्यही भन्दै।
मिलन भाइले। त्यही त, मेरो बुढीलाई लिएर गएको थिएँ अनि जित्यो। खुसी छु, धेरै खुसी छु। यो खेलमा जानको लागि हामीलाई सहयोग गरिदिनु हुने सम्पूर्ण दाईहरू, पिरो स्पोर्ट्स, अनि त्यसपछि हाम्रो प्रशिक्षक निरज दाईलाई पनि मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। निरज मल्ल दाईलाई उहाँले पनि अत्यन्तै सपोर्ट देखाइराख्नु भएको छ, गरिराख्नु भएको छ केटाहरूको लागि होइन। यो समयमा यस्तो खेलप्रेमी दाईहरूले गर्दा पनि हामी धेरै ठाउँहरूमा खेल्न पाएका छौँ होइन। यतिको सपोर्ट गर्ने दाईहरू पाउँदाखेरि नै अत्यन्त खुसी छु म। गर्व लाग्छ आफूलाई पनि उहाँ दाईहरूको सपोर्ट पाउँदाखेरि र एकदमै खुसी छु म पनि। एकदमै भाग्यमानी त छैन त्यति, तर आज आएर चाहिँ जित्दाखेरि चाहिँ एकदमै भाग्यशाली ठानेको छु आफूलाई पनि। र यो समय अनि यो खेल हारबाट सुरु भएको थियो र त्यो हारहरूले नै आज जितको मूल्य सिकाएको थियो मलाई। र आज त्यो जित पाउँदाखेरि अत्यन्तै खुसी, यो खुसीको कुनै पनि सीमै छैन र शब्दमा बयान गरेर पनि म शब्दमा पनि बयान गर्न सक्दिनँ।
रातभरि निद्रै लागेन। आएको थियो हामी कति 1 बजेसम्म बसेको क्या।
1 बजीसम्म बस्यो अनि उता दाईहरूसँग चाहिँ बस्न पाइएन, साथीहरूसँग भाइहरूसँग बस्न पाइएन, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। फेरि कुनै दिन बसिहालिन्छ होइन, केही छैन। उता पनि छुट्टै रमाइलो थियो, तर हामी चाहिँ आयौँ अनि आएर फेरि ढिलै सुत्यौँ सुत्न त, अनि राति पनि भ्लग गर्न पाइनँ। अनि यतिखेर चाहिँ अब भ्लग एन्ड गर्छु भनेर हजुरहरू सामु आएको थिएँ। आजको भ्लग, जितको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो खेलको क्रममा हामीलाई हौसला दिने, हामीलाई सपोर्ट गर्ने सम्पूर्ण दर्शकहरूलाई पनि म एकदमै मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यो सम्पूर्ण खेलहरू मेरो युट्युब च्यानलको लाइभबाटै हामीले लाइभ गरेका थियौँ। कारणवश थोरै नेटको समस्याले गर्दाखेरि हाम्रो फाइनल गेम चाहिँ हामीले देखाउन पाएनौँ। त्यसको छोटो छोटो केही क्लिपहरू चाहिँ यही भ्लग मार्फत तपाईँहरूलाई देखाउनेछु। हेरिसक्नुभयो हजुरहरूले, देखाएको छु त्यो क्लिपहरू हजुरहरूले हेरिसक्नुभयो। र आजको भ्लग के कस्तो लाग्यो, I hope सबैजनाले इन्जोय गर्नुभयो होला। यसरी नै माया अनि साथ सपोर्ट दिइराख्नु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। लाइक कमेन्ट त गर्न भुल्नै नभुल्नु होला। र आज धेरै पछि यो भ्लग आएको छ, अब नेक्स्ट भ्लगमा त अवश्य नै हाम्रो भेट हुने नै छ। सो अहिलेलाई चाहिँ बिदा लिन चाहन्छु, भ्लग पनि लामो भइसक्यो गाइस। सो भ्लगलाई यतैतिर एन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा भेट हुने नै छ। अहिलेलाई बिदा लिन चाहे। जय नेपाल, जय भलिबल, बाई बाई त गाइस, बाई बाई।